गत असोज 18 गते आएको बाढीले झापा गाउँपालिका वडा नम्बर 3 निवासी चन्द्रबहादुर बस्नेतको केराको बगान नै नष्ट गरिदियो। कन्काई नदीको बाढी केरा बगानमा पस्दा पाकेको केरा ढलेको हो। 30 बिघा जमिनमा लगाएको केरा पाक्नलाई ठिक्क परेको 21,000 घरी बाढीले लडाएको हो। थोक मूल्यमा प्रतिघरी 500 रुपियाँको हिसाबले करोड मूल्य बराबर हो। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी उत्पादन गरिएको केरा असरल्ल पाक्ने अवस्थामा थियो। जसोतसो तङ्ग्रिँदै केरा खेतीमा फर्किएका बस्नेत पुनः फागुन 28 गते आएको हावाहुरीले केरा बगान सखाप पारिदियो। कृषि विमा नहुँदा केरा खेती गर्ने किसान मर्कामा परेका छन्। बाढी डुबान होस् वा हावाहुरी सबैले केराखेती नष्ट गर्दछ। कृषि विमा भएको भए किसानले राहत पाउने थिए। विमा कम्पनीले विमा गर्न नमान्ने, सरकारले समेत विमाको पहल नगर्दा किसान थला पर्ने अवस्थामा पुगेका छन्। सुनौ पीडित किसान चन्द्रबहादुर बस्नेतको अनुभव। यो केरा त एउटै ठाडो छैन नि त।
हावाले यस्तै बनायो। अहिले आएको भाडाले हावाले 28 गते राति आएको थियो हावा 10:30 बजीतिर। त्यो हावाले अब सम्पूर्ण केराहरू चाहिँ ध्वस्त बनाएको छ, सकेको छ। तपाईँहरूले देखिरहनु भएकै छ होइन।
अनि पोसाको र फलेको केराको घरी चाहिँ अनुमान कति थियो होला?
यो सबै पसाइरहेकै छ कोला होइन, निस्किरहेको छ, भइरहेको छ होइन। यहाँ कम्ती होइन 3200 घरी चाहिँ लस भयो टोटल्ली।
असोजमा जुन बाढी आयो नि, बाढीले पनि तपाईँको क्षति गर्यो होइन?
हजुर हजुर, बाढीले ठुलो क्षति गर्यो, 1 करोडभन्दा माथि नै क्षति गरेको छ त्यतिखेर।
अनि
बाढी पनि त्यति आएको थियो होइन, माईको पुल त भाँचिएको थियो, त्यस्तो बाढी थियो, त्यो पनि झेलियो। अहिले प्राकृतिक प्रकोप पनि झेलियो। यस्तै छ, हेरौँ गर्दै जाउँ अब के हुन्छ।
अनि यो पटक पटक होइन, अब त्यो बाढीबाट जुन लडेको बचेको थियो त्योबाट फल्न लागेको थियो होइन?
हजुर।
अब अहिले फेरि यो हावापानीले ढाल्यो।
हजुर।
त्यो पटक पटक यसरी क्षति गर्छ।
हजुर।
अब क्षतिको तपाईँको केही राहत पाउने बिमा अथवा पालिकाबाट केही रकमहरू प्राप्त छ कि छैन कि के छ त? यो त किसान नभए उठ्नै नसक्ने अवस्थामा छ।
हामी उठ्नै नसक्ने अवस्थामा पुऱ्याएको छ राज्यले नै हो होइन। अब राज्यले केरामा बिमा बन्द गरिदिएको भन्छ। नेको कम्पनीमा हामी गएको थियौँ, इन्सुरेन्सको लागि निवेदन दियौँ, ज्ञान केन्द्रमा नि अब नेकोले नगरेपछि बिमा गरिदिनु भन्यौँ, मन्त्रालयमा पनि भन्यौँ, कहीँबाट पनि हाम्रो बिमा हुन सकेन होइन। त्यसको प्रत्यक्ष असर हामीले खेपिरहेछौँ, भोगिरहेछौँ, देख्नुहुन्छ होइन। राज्यले उचित किसानलाई राम्रो किसिमको नीति नियम ल्याउन नसकेको खण्डमा चाहिँ नेपालमा किसान चाहिँ शब्दकोशमा मात्रै हुन्छन्। अब कृषिबाट समृद्धि भन्ने जुन सरकारको नारा छ, नेताहरूको जुन अहिले हामी काम गर्छौँ भनेको छ, त्यो चाहिँ असम्भव प्राय नै हुन्छ। राज्यले कृषि सम्बन्धी नीति नियम चाहिँ परिवर्तन गर्नु पर्यो, किसानको पालन गर्ने। अनि म ज्ञान केन्द्रले असोजमा हाम्रो गरेको थियो, बाढीबाट आएको क्षतिपूर्तिको सङ्कलन गरेको थियो, अनि सबै अर्थ मन्त्रालयमा लगेर थन्काएको छ। अर्थ मन्त्रालयले अनुमति नदिने, बजेटै विनियोजन नगर्ने, त्यही किसिममा थन्केको छ। त्यो कम्तीमा ती बजेटहरूलाई चाहिँ किसानमुखी ल्याएर भएको क्षतिपूर्तिहरू चाहिँ दिन सकेको खण्डमा चाहिँ किसानहरू फेरि केही गरौँ है भन्ने आशा हौसला हुन्थ्यो, फेरि अगाडि बढ्न सकिन्थ्यो, देशलाई टेवा पुर्याउन सकिन्थ्यो। कम्तीमा ती फाइलहरूलाई चाहिँ सम्बोधन गरेर किसानलाई राहतको व्यवस्थापन चाहिँ नेपाल सरकारले अनिवार्य गर्नुपर्छ। नगरेको खण्डमा चाहिँ किसानहरू शब्दकोशमा हुन्छन्। नेपाल नेताहरूले स्विजरल्यान्ड बनाउँछौँ भन्छन्, कसैले कसैले विभिन्न विकसित मुलुक बनाउँछु भन्छन्, त्यो चाहिँ सपना नेताहरूले नदेखिए हुन्छ। कम्तीमा किसानको मर्म बुझ्ने खालको कृषि मन्त्री चाहियो। अहिलेसम्म जति पनि कृषि मन्त्रीहरू छन्, किसानको मर्म बुझ्ने खालको हामीले पाएनौँ। किसानको लेभलबाट पुगेर किसानलाई कस्तो सुविधाहरू चाहिन्छ, कसरी किसानहरू उठ्न सक्छन्, त्यस्तो किसिमको भयो भने चाहिँ त्यो किसानको मर्म बुझ्ने खालको मन्त्रीहरू हुनुभयो भने चाहिँ नेपालमा केही प्रगति हुन्छ, कृषिबाट केही राम्रो हुन्छ। नभए चाहिँ कृषि भनेको त आयातै आयात गर्ने मुलुक नेपाल छ, अझै बढी आयात गर्नुपर्ने अवस्था रहन्छ। यो टोटल्ली खेर गएको छ, यो बजारमा जान पनि सक्दैन होइन। यसको टोटल लस छ, यसको भित्र कुनै पनि गुद्दी छैन, हेर्न सक्छौँ होइन। पाक्दैन, यो कलिलो छ, सबैकोलाई यसरी नष्ट भएको छ होइन। यो पूर्ण क्षति नै हो हाम्रो।
यो बजारमा जाँदाखेरि कति रुपियाँको केरा हो?
यो घरि बजार जाँदाखेरि हामीले 650-700 रुपियाँमा बेच्छौँ। अहिलेको बजार रेट चाहिँ। यो म्याचुरिटी हुँदा ठुलो हुन्छ, राम्रो हुन्छ होइन।
यो कति बिघा थियो, कति घरी चाहिँ अब खडा थियो, कति लड्यो होइन? ल क्षति।
यो अहिले यो फिल्डमा मात्रै 2 बिघा 2 कट्ठा जमिन हो, यहाँ टोटल्ली क्षति भएको छ। अहिले 3200 केराको बोटहरू क्षति भएको छ। मिनिमम पनि 500 रुपियाँको एभरेज गर्ने हो भने पनि 16 लाखको क्षति यहीँ मात्रै भएको छ। अन्य फिल्डहरूमा अरू पनि क्षति भएको छ, निकै नै लस भएको छ।
केरा पहिलो वर्ष चाहिँ अलिकति दह्रो हुन्छ अनि बिमा गर्छन्, तेस्रो चौथो वर्षदेखि चाहिँ अब आखिरी हावापानीले लडाइहाल्छ, त्यो भएर चाहिँ बिमा गर्दैनन् भन्ने सुनेको थिएँ। त्यो के कति सत्य हो?
होइन, पहिलो साल चाहिँ हाम्रो गरिदिनु भएको थियो होइन, सत्य भन्नुपर्छ गरेपछि चाहिँ होइन। र दोस्रो तेस्रो वर्षदेखि चाहिँ बिमा कम्पनीले गर्दा पनि गर्दा हामीले निवेदन दिँदा पनि उहाँहरूले गर्नै मान्नुहुन्न, गरिदिनै भएको छैन। हाम्रो सरकारको पोजिसनै यस्तै हो कि नीति यस्तो हो कि किसानलाई काममा लगाउने, काममा लगाइसकेपछि त्यसबाट त्यहीँ फसाएर किसानहरूलाई ब्ल्याक लिस्टमा हाल्ने किसिमको ब्याङ्कबाट लोन लिएर काम गरेको हुन्छ नि त हामीले। अझ समयमा तिर्न नसकिसकेपछि ब्याङ्कले के गर्छ, उसको प्रक्रिया गर्छ। नेपालमा कृषि गर्नु भनेको चाहिँ ब्ल्याक लिस्टमा पर्नु हो। राज्यले यस्ता किसिम नीति नियमहरू सुधार गर्न नसकेको छ खण्डमा अब नेपालमा केही गरौँ भनौँ, अब त्यस्तो कालो सूचीमा पर्ने जस्ता खतराहरू हुन्छन्। त्यसले गर्दाखेरि किसानलाई उँभो लगाउने हो भने किसान राज्यले कृषि बुझेको कृषि मन्त्री राखेर त्यो किसिमको फर्मेसन नियम नीति नियमहरू बनाएर त्यो किसिमको सुविधा दिएर गर्न सकेको खण्डमा चाहिँ राम्रो हुन्छ। होइन भने चाहिँ किसानहरू कसैले पनि कुनै पनि व्यवसाय नगरे हुन्छ नेपालमा।
छिटो भनेकै वर्ल्ड लिङ्क।